आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी मानव अधिकार उल्लङ्घन विरुद्ध सञ्चार अभियानको नाराका साथ स्थापित मानव अधिकार पत्रकार सङ्घ हुर्जा गण्डकी प्रदेश समितिले आफ्नो 11औं स्थापना दिवस मनाइरहँदा नयाँ वर्ष 2078को शुभकामना आदान प्रदान तथा सार्क राष्ट्रिय स्तर मुक्तक प्रतियोगिता पुरस्कार अर्पण समारोह कार्यक्रमको अध्यक्षता हुर्जा गण्डकीका अध्यक्ष असफल गौतमले गर्नुभएको सो कार्यक्रमका प्रमुख अतिथि पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेलले गर्नुभएको थियो भने अतिथिहरूमा विभिन्न मिडियाका जिम्मेवार व्यक्तित्वहरूको उपस्थितिमा सार्क राष्ट्रिय स्तर मुक्तक प्रतियोगिताका विजयीहरूको प्रथम सृष्टि सावित्री मोरङ, द्वितीय हुने मुकुन्द कृष्ण थापा खोटाङ, तृतीय हुने एलपी निरौला सुनसरी र सान्त्वना पुरस्कार पाउने प्रकाश कोइक्याल भारत हुन् भनी सुरु गरिएको सो कार्यक्रम वीरेन्द्र सापकोटाले सञ्चालन गर्नुभएको थियो। त आउनुहोस् दर्शकवृन्द, अरू कार्यक्रमको बारेमा थप जानकारीको विषयहरू सबै साना क्लिप्सहरूको माध्यमबाट नै आउनुहोस् अगाडि।
मैत्री मुक्तक प्रतियोगिता हामीले आयोजना गरेका थियौँ, जसलाई अनलाइन पछिल्लो समय यो कोरोनाका कारणले पैदा भएको यो वातावरण अधिकार मैत्री बन्न नसकेका अवस्थामा हामी हाम्रा पत्रकारहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई, शुभचिन्तकहरूलाई उनको कलमले, पत्रकारहरूले समाचारका माध्यमबाट आफ्नो कलमबाट सभ्य समाज निर्माणका लागि, हिंसा न्यूनीकरणका लागि पहरेदारी गरिरहेका छन् भनेदेखि स्रष्टा साधकहरूका कलममा पनि, सिर्जनामा पनि लैङ्गिक हिंसा न्यूनीकरणका घटनाहरू लेखिनुपर्छ भनेर हामीले अधिकार मैत्री मुक्तक प्रतियोगिता सञ्चालन गरेका थियौँ। र उक्त प्रतियोगितामा 164 जना स्रष्टाहरू सहभागी हुनुभएको थियो र जसमध्ये हामीले पहिलो चरणमा 51 जनालाई स्रष्टाहरूलाई हामीले छनौट गरेर ती 51 जना स्रष्टाका मुक्तकहरूलाई, जो लैङ्गिक हिंसासँग सम्बन्धित मुक्तकहरूलाई हामीले मानवाधिकार आवाज हाम्रो वार्षिक रूपमा प्रकाशन हुँदै आएको मानवाधिकार आवाजको आगामी अङ्कमा प्रकाशन गर्ने निर्णय गरेका छौँ भनेदेखि ती 51 मुक्तक मध्येबाट फेरि हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भएका कारणले 16 जना स्रष्टाहरूलाई छनौट गरेर त्यसमध्येबाट प्रथम, द्वितीय, तृतीय सान्त्वना गरेर हामीले 4 जना स्रष्टाहरूलाई निर्वाचित गराएका थियौँ, विजयी हुनुभएको थियो। र ती चारैजना स्रष्टाहरू पोखरा सावित्रा भन्ने मोरङबाट साधनामा लागिरहनु भएको छ। उहाँ प्रथम हुन सफल हुनुभएको छ र प्रथम भएर उहाँले 7,777 रुपियाँ प्राप्त गर्नुभएको छ। आज यो भौतिक रूपमा यो कार्यक्रममा उहाँ उपस्थित हुन नपाए पनि सामाजिक सञ्जालका माध्यमबाट, यो फेसबुक लाइभको माध्यमबाट उहाँले यो कार्यक्रम हेरिरहनु भएको छ। श्री सावित्राजी, तपाईँको साधना अझै अब्बल भएर जाओस्, तपाईँको लेखन निरन्तर महिला न्यूनीकरण, महिला लैङ्गिक हिंसा न्यूनीकरणका लागि अगाडि बढिरहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। यसै गरी प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सक्नुभएका अर्का स्रष्टा हुनुहुन्थ्यो खोटाङका मुकुन्द कृष्ण थापा, उहाँ द्वितीय स्थान प्राप्त गर्न सक्नुभयो, सफल हुनुभएको छ। कृष्णजी, तपाईँको कलम साँच्चै कलियुगको कृष्ण पुरस्कार छन् भने राशि बिना राशिको विशिष्ट सम्मान एउटा संस्थालाई हामीले सम्मान गर्दै आएका
कार्यक्रमका प्रमुख व्यक्तित्व उपस्थित समस्त अतिथिज्यूहरूले ताली बजाएर सभालाई अझ सभामय बनाउनुहुनेछ। धन्यवाद। कार्यक्रमका प्रमुख व्यक्तित्व नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेलज्यूलाई हामी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
बोल्ने बानी हटाउन पाए, चारैतिर खुसी मात्रै पठाउन पाए, कति खुसी हुन्थिन होला धरती माता पनि, कति खुसी हुन्थिन होला।
पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेलज्यू, पत्रकार महासङ्घ जिल्ला अध्यक्ष विमला भण्डारीज्यू, न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्यज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, स्वतन्त्र पत्रकार महासङ्घका केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ। मानवाधिकारकै क्षेत्रमा लामो समयसम्म क्रियाशील रहनुभएका हाम्रा सहकर्मी नै भन्छु म उहाँलाई, हाम्रो शिव खकुरेलज्यू लगायत मञ्च अगाडि रहनुभएका शब्द असाध्यै मन पर्यो, सापट्टि लिएँ। साँच्चै भन्ने हो भने आज यो कार्यक्रम एकदम पोखराका क्रिम क्रिम व्यक्तित्वहरूले ओजपूर्ण रूपले भरिएको छ। मानवाधिकार आफैमा पवित्र शब्द हो। लोकतन्त्रमा नभई नहुने अपरिहार्य, जसरी प्रेस स्वतन्त्रताको कुरा गर्छौँ हामी, स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ हामी, मानवाधिकारको कुरा यी सँगसँगै जाने असाध्यै महत्त्वपूर्ण विषयवस्तु हुन्, जुन यसको नेतृत्व गरेर एउटा छुट्टै फोरम स्थापना गरेर आज 11 वर्ष, एक दशकभन्दा लामो अवधिसम्म ल्याइ पुर्याउनु भएको छ। यो यति लामो यात्रासम्म ल्याइ पुर्याउने मेरा सहकर्मी साथीहरूलाई सबभन्दा पहिला हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार। यो सर्वप्रथम त यो शुभकामना आदान प्रदान छ। नववर्षको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग यो भर्खरै हामी पत्रकारलाई एकदम चुनाव लागेको थियो, चुनावबाट भर्खरै उत्रेका छौँ। यो चुनावबाट विजय भएको टिम र विजय हुन हुन लाग्नु भएका र विजयको नजिकै पुगेर पनि माला साथीलाई पहिराउन बाध्य हुनुभएका साथीहरू यहाँ हुनुहुन्छ भने सबैलाई चाहिँ बधाई व्यक्त गर्छु। धेरै केही छैन, यो मानवाधिकार पत्रकार सङ्घ हुर्जा लामो समयदेखि पोखरामा क्रियाशील छ। अघि नै बन्जराजीले भने जस्तो स्वतन्त्र प्रेस, मानवाधिकार यी भनेका हाम्रो चाहिँ प्रजातन्त्रका आधारभूत स्तम्भहरू हुन्। यिनीहरूलाई चाहिँ संस्थागत गर्नुपर्छ। त्यसका लागि हामी मिडियाकर्मी पहरेदार बन्नुपर्छ। त्यसका लागि तपाईँहरूले पनि आम नागरिक समाजले हामीलाई झकझगाउने हो। हामीले गल्ती गरेदेखि तपाईँहरूले झकझगाउने र सोसाइटीका केही समस्याहरू छन् भने हामीले उकास्ने अथवा हामीले उजागर गर्ने हाम्रो काम हो।
स्वागत तथा बधाईका लागि संसदीय पत्रकार मञ्चमा निर्वाचित अध्यक्ष भरत सरलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यो कलमले चाहिँ श्रमजीवी पत्रकारको तलब बढाउने निर्णयमा हस्ताक्षर गर्नु।
यो कलम नहराउनु है, नहराउनु।
त्यस्तै गरेर नेपाल पत्रकार महासङ्घमा निर्वाचित सदस्य हरिपन्तज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। शिवराज, म श्रीराम सिग्देल दाईलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल पत्रकार महासङ्घ कास्कीका निर्वाचित अध्यक्ष विमला भण्डारीज्यूलाई पनि गण्डकी प्रदेशका सचिव
सबभन्दा बलियो हतियारै दिनुभयो। उहाँले न्यूनतम तलबले पनि।
मायाको चिन्ह स्वरूप दिनुहुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष नवीन सिग्देलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मञ्चासीन आदरणीय व्यक्ति, नमस्कार छ, जय नेपाल भन्न चाहन्छु। सबैभन्दा पहिले नयाँ वर्षको शुभकामना आदान प्रदान नै कार्यक्रमको मुख्य उद्देश्य भएको मैले जानेको छु। नयाँ वर्ष थोरै बिग्रिने बित्तिकै पत्रकारिताको लगानी पनि धर्म धर्म अवस्था छ र त्यहाँसँग जोडिएको परिवार जो आश्रित छन् उनीहरूको अवस्था पनि गम्भीर मोडमा छ। त्यस कारणले गर्दा मैले त सधैँ भन्ने गरेको छु, म कसैलाई पनि गाली गर्दिनँ, आग्रह गर्छु। र सबैभन्दा पहिले आग्रह म ती साथीहरूलाई गर्न चाहन्छु जसले पत्रकारिताको श्रमका पक्षमा, श्रमजीवी पत्रकारका पक्षमा काम गर्छु भनेर शपथ खानुभएको छ। ती साथीहरू सबैभन्दा पहिले आफूले आफ्नो भूमिकालाई इमान्दार रूपले पुरा गर्न ती तमाम श्रमजीवी पत्रकार जो अझै पनि बहुतै असहज अवस्थामा बाँचिरहेका छन्, तिनको जीवनस्तर सुधार्नका लागि ती नेता साथीहरूलाई पनि शुभकामना दिन चाहन्छु।
असफल गौतमजी, जो मानवाधिकार सङ्घ पत्रकार सङ्घ हुर्जालाई हाँकिराख्नु भएको छ। यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य आज यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ। यसै गरी ड्यासमा यति बेला आसन ग्रहण गरिरहनुभएका पत्रकारिता क्षेत्रका आदरणीय अभिभावक कृष्ण प्रसाद बास्तोलाज्यू र सँगसँगै अन्य आदरणीय व्यक्तित्वहरू, यो हलभित्र रहनुभएका नेपाल पत्रकार महासङ्घ कास्कीका उपाध्यक्ष लगायत सम्पूर्ण टिम र नेपाल प्रेस युनियन कास्कीका सभापतिज्यू, सँगसँगै यो हलभित्र रहनुभएका पत्रकारिता क्षेत्र, साहित्यिक क्षेत्र, विभिन्न क्षेत्रमा कलम चलाइरहनुभएका सम्पूर्णप्रति म हार्दिक नमस्कार टक्राउन चाहन्छु। नेपालीहरूको विशेष वर्ष यो नयाँ वर्ष, यो नयाँ वर्षको पावन अवसरमा यहाँहरू सबैप्रति हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यो नयाँ वर्षले यहाँहरूको जीवनलाई अझ धेरै सुमधुर बनाउन सकोस्, यहाँको यो वर्ष प्रेमिल तौरबाट अगाडि बढ्न सकोस्। अघिल्लो वर्ष अधुरा रहेका धेरै कामहरू छन्, योजनाहरू छन्, यो वर्ष ती योजनामा यहाँहरू निरन्तर लाग्न सक्ने वातावरण सिर्जना होस्, यो शुभेच्छा पनि अर्पण गर्न चाहन्छु। हुर्जाले आज शुभकामना आदान प्रदान र सँगसँगै जहिले पनि हामी हेर्छौँ केही न केही विषयमा सृजनात्मक हिसाबमा हुर्जाका अभियानहरू रहन्छन्। आज अर्को एउटा सृजनात्मक अभियान छ, यहाँ मुक्त प्रतियोगितासँग जोडिएको विषय पनि रह्यो। जहिले पनि हामी यहाँ आउँदाखेरि लाग्छ पत्रकारिता मात्रै होइन, यो सामाजिक हिसाबमा अन्य बिटलाई पनि समेटेर लैजाने जमर्को हुर्जाले गरिरहेको हामीले देख्छौँ। म यो सुन्दर कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई बधाई ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ कास्कीसँगको यात्रामा अभिभावकीय संस्थामा यहाँहरू हुर्जा परिवार जहिले पनि हामीसँग साथै रहनु भएको थियो, आज पनि हुनुहुन्छ र हामीलाई आशा छ भोलिका दिनमा पनि यहाँहरूको साथ हामीले पाइरहनेछौँ।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण यस कार्यक्रमको लागि यो हलमा उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू, गैर सरकारी सङ्घ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, मलाई यो अवसर दिनुभएकोमा हुर्जा कास्कीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले मानव अधिकारको कुरा गरिरहँदा यहाँहरूले जुन कार्यक्रमहरू यो हिंसा विरुद्धको 16 दिवसीय अभियानमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने क्रममा सञ्चालन गर्नुभयो, यसप्रति एउटा अधिकारको क्षेत्रमा कार्यरत व्यक्तिको हैसियतले यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
2078 को शुभकामना आदान प्रदान र त्यसै गरी तिनवटा उद्देश्य रहेको छ। एउटा नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान, त्यसै गरी यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा जुन सात स्तरीय मुक्तक प्रतियोगिता आयोजना भएको थियो र त्यो मुक्तक प्रतियोगितामा उत्कृष्ट स्थान प्राप्त गर्ने प्रतियोगीहरूलाई चाहिँ सम्मान गर्ने र त्यसै गरी गत चैत 25 गते सम्पन्न यो प्रदेश, जिल्ला र सङ्घ तिनै तहको जुन पत्रकार महासङ्घको निर्वाचन सम्पन्न भएको छ र त्यो निर्वाचनमा सफलता हासिल गर्ने पत्रकार साथीहरूलाई सम्मान गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिरहेको मैले महसुस गरिरहेको छु। कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्व, त्यसै गरी कार्यक्रममा सहभागी हुन आउनुभएका पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु।
राजनीतिक कर्मी राजनीतिक कर्मी जस्तै लाग्दैन, डाक्टर डाक्टर जस्तो लाग्दैन, मास्टर मास्टर जस्तो छैन। किन यस्तो भयो? किन अरू अरू रूपमा देखिन्छ? किन आफूले धर्म बिर्सिरहेको छ समाजले? आफ्नो त्यो धर्म बिर्सनु हुँदैन, मेरो भनाइ त्यो हो। पत्रकारलाई संविधानमा छुट्टै अलगै अधिकार छैन, कानुनमा छुट्टै अलग अधिकार छैन। पत्रकारले यसो गर्नु उसो गर्नु भन्ने पत्रकारको शब्द छैन। जनताको सुसूचित हुन पाउने अधिकार संविधानमा उल्लेख छ, त्यही अधिकारलाई टेकेर पत्रकारले काम गर्ने हो। त्यो सुसूचित हुन पाउने अधिकार सामान्य नागरिकलाई पनि छ। सामान्य नागरिकले पनि सिडिओ कार्यालयमा गएर होस् वा अरू कार्यालयमा गएर मलाई यो सूचना चाहियो भन्न पाउने अधिकार छ।
तर सामान्य नागरिकलाई चाहिँ अधिकार त्यो सूचना माग्दाखेरि आनीगानी गर्छन् कर्मचारीले, पत्रकारले माग्दाखेरि अहिले टेर्छन्, होइन? त्यही माध्यमलाई लिएर, त्यही आधारलाई लिएर पत्रकारले आफ्नो व्यवसाय चलाइरहेको छ। किन सामान्य नागरिकले त्यो सूचना लिनै सक्दैन, त्यस्तो अवस्था छ अहिले। र पत्रकारलाई पनि सूचना दिन ढिलाइ भइरहेका, गएर सूचना आयोगमा चाहिँ उजुरी हाल्न परेका, सूचना आयोगले 15 दिनपछि पुर्जी काटेर यो सूचना उपलब्ध गराइदिनु भनेर चिठी लेख्छ। अनि बल्ल सम्बन्धित संस्थाले सूचना दिएपछि बल्ल सूचना पाइन्छ, दिएन भने फेरि त्यो संस्था विरुद्ध मुद्दा लाग्छ, होइन? त्यस्तो व्यवस्था छ। त्यसो पत्रकारले जुन एउटा अधिकार पाएको छ, सुसूचित गराउने अधिकार, सुसूचित जनताको अधिकारलाई माध्यम बनाएर जुन एउटा अधिकार लिएको छ, त्यो पत्रकारले आफ्नो कर्तव्य, आफ्नो धर्म निर्वाह गरेर त्यसको प्रयोग गर्नुपर्छ।
पत्रकारिता ऊर्जा पुरस्कार हामीले सञ्चालन गरिरहेका छौँ संस्थाको जन्म भएदेखि नै। त्यस्तै गरेर हामीलाई यो ऊर्जालाई अझ ऊर्जा प्रदान गर्नका निमित्त विशेषतः मानवाधिकार ऊर्जा पत्रकारिता पुरस्कारको अक्षय कोषको स्थापना गरिदिनु भएको छ सुमित्रा जेसी परिवार, सीता कुमारी जेसी यहीँ हुनुहुन्छ। उहाँको परिवारले जुन यो महत्त्वपूर्ण हामी ऊर्जा परिवारलाई ऊर्जा थपेर सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हाम्रा यस कार्यक्रममा ऊर्जाबाट सम्मानित पूर्व सम्मानित व्यक्तित्व चन्द्रबहादुर गुरुङ समाजसेवाबाट उहाँ सम्मानित भइसक्नु भएको छ। एलिना श्रेष्ठ बालबालिकाको तर्फबाट उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँहरू पनि हामीसँग यहीँ हुनुहुन्छ। यिनी प्रसङ्गहरूलाई फेरि म जोड्दै जुन हामीले 16 दिने लैङ्गिक हिंसा विरुद्ध यो मुक्त प्रतियोगिता सञ्चालन गऱ्यौँ र त्यसबाट विजयी हुनुहुने उहाँहरूलाई हामीले नगद राशि भारत आसामबाट विजयी हुनेलाई हामीले एसबिआईको ब्याङ्क खातामा हामीले पुरस्कार नगद राशि प्रदान गर्नेछौँ, राख्नेछौँ भने यहाँ नेपालमा विजयी हुनुहुने साथीहरूलाई हामीले वाणिज्य ब्याङ्क मार्फत पुरस्कार राशि प्रदान गरेका छौँ। जसको म यो नाम सरसर्ती पढेर सुनाउँछौँ। प्रकाश कुइकेल असम भारतबाट यहाँ सहभागी हुनुभएको थियो। जुन अनलाइन मैत्री मुक्त प्रतियोगिता थियो, विशेष असम भारत सहकार्य सहयात्रा र साझेदारी लैङ्गिक हिंसा न्यूनीकरणमा ऊर्जाको पहरेदारी भन्ने उद्घोषका साथ आयोजना गरेको सार्क राष्ट्र नेपाल र भारतका स्रष्टाबीचको अधिकार मैत्री खुला अनलाइन मुक्त प्रतियोगिता 2077मा सहभागी भई 164 मुक्तकार मध्येबाट सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाईसहित प्रमाणपत्र अर्पण गरिएको छ भनेर यो एउटा प्रमाणपत्रको नमुना छ। शनिबाट हुनुहुन्थ्यो। त्यस्तै गरेर द्वितीय स्थान मुकुन्द कृष्ण थापाज्यू खोटाङबाट हुनुहुन्थ्यो। त्यस्तै गरेर प्रथम स्थान प्राप्त गर्न सफल श्री सृष्टि सावित्राज्यू मोरङबाट हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई हामी हुर्जा परिवार बधाई ज्ञापन गर्दछौँ। उहाँको प्रमाणपत्र हामीले पार्सल कुरियर गर्नेछौँ भने त्यस्तै गरेर उहाँको नगद राशि हामीले ब्याङ्क खातामा जम्मा गर्नेछौँ, जम्मा गरेका छौँ। हामी कार्यक्रमको बारेमा अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको मञ्चमा उपस्थित आदरणीय विशिष्ट महानुभावहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा
नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाईका साथ कार्यकालको पूर्ण सफलताको कामना गर्दै मानवाधिकार उल्लङ्घन विरुद्ध संचार अभियान उद्घोषका साथ स्थापित मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकीको 11औं स्थापना दिवस समारोह शुभकामना आदान प्रदानका साथै सार्क राष्ट्र नेपाल र भारतका स्रष्टाबीचको अधिकार मैत्री मुक्त प्रतियोगिताको पुरस्कार वितरण समारोहमा प्रमुख आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाउन पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै सम्मान पत्र अर्पण गर्दछौँ। असफल गौतम, अध्यक्ष, मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकी। यो मानवाधिकार पत्रकार सङ्घ हुर्जाले दिएको सम्मान पत्र र मायाको चिनो हो। हामी आशा गर्दछौँ त्रिभुवन पौडेल नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुनेछ। अहिले शुभकामना पनि अर्पण गर्दछौँ। मायाको चिनो लिनुभयो र कार्यक्रमका प्रमुख अतिथि।
हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु।